धम्मानुपस्सना या हेर्ने धर्म वा द्रष्टालाई पनि हेर्नु जसद्वारा अन्तिम सत्यको अनुभूति हुन जान्छ भन्ने विषय उपरमा केही कुराहरू। ध्यानको गहिरो सम्यक समाधि या धम्मानुपस्सनामा द्रष्टा पनि र आन्तरिक मनोजगतको दृश्य पनि यी दुवै नै रहँदैनन्, दुवै नै बिलाएर जान्छन्। बाँकी रहन्छ त केवल साँचो शान्ति र आनन्द। तर यो नरहेको या विलय भएको वा इम्प्टिनेस या शून्यताको चाल फेरि कसले बोध गर्छ त? त्यस पछाडि पनि हुने रहेछ नि त, नत्र दुवै नै नभएको या शून्यता र परम शान्ति र आनन्दको अवस्थाको बोध या अनुभूति फेरि कसरी थाहा हुन गयो भन्ने प्रश्न सोधिन सक्छ र स्वयं आफ्नै मनमा पनि उठ्न सक्दछ। पहिला यो स्पष्ट हुनु जरुरी छ कि यो ध्यान बसेको बेलामा समाधिको चरम अवस्थामा र पछि पछि त संसारमै फर्केपछि पनि द्रष्टा पनि र दृश्य पनि यी दुवै नै रहँदैनन् र शून्यताको अनुभवमा व्यक्ति रम्न थाल्दछ। यस विषय उप केही चर्चा गरौँ। सम्यक समाधिमा विशेषतः गहिरो समाधि वा चित्तको अत्यन्त सूक्ष्म निरोधतर्फ जाँदा द्रष्टा र दृश्य या द्वैत भाव ड्युअलिटी रहँदैन। तर त्यहाँ केही पनि छैन, तर कसैले त्यसलाई हेरिरहेको या जानिरहेको या बोध गरिरहेको छ भन्ने या द्रष्टा अझै बाँकी रह्यो या द्रष्टा नरहे पनि बोध भने बाँकी रह्यो भन्ने अर्थ लाग्न सक्छ। यदि त्यसो होइन भने फेरि दुवै रहेनन् भनेर कसरी थाहा भयो त? यसको उत्तरलाई यसरी बुझ्नुपर्ने हुन्छ। सम्यक या जागरुक ध्यान समाधिको त्यो गहिरो अवस्थामा चलिरहेको क्षणमा एउटा अलग म या द्रष्टाले शून्यताको बोध गरेको होइन, बरु ध्यान समाधिको गहिरो अवस्था समाप्त भएर चित्त पुनः सामान्य ज्ञान प्रक्रियामा फर्केको हो। मन मस्तिष्कको द्वैत भाव या द्वैत बुद्धि या भेद बुद्धि डाइकोटोमस क्वालिटी सक्रिय हुन गएको हो, जसले गर्दा यस्तो ज्ञान हुन जाने हो भनेर बुझ्नु पर्दछ। यसलाई अझ यसरी बुझौँ, कोही व्यक्ति गहिरो निद्रा जसमा सपना पनि उसले देखेको हुँदैन, ड्रिमलेस डिप स्लिप या सुसुप्ति योगको भाषामा, उसलाई केही पनि थाहा हुँदैन, जान्दैन, उसले चाल पाउँदैन। या अझ भनौँ, म करिब यति समय जति गहिरो निद्रामा सुतेँ र त्यति बेला कुनै सपना वा सामान्य मानसिक गतिविधिहरूको पनि स्मरण मलाई छैन, रत्तिभर छैन भनेर भन्दैन। बरु बिउजेपछि उसले ओहो कस्तो आनन्दसँग सुतिएछ, हेत्तेरी मरे तुल्यै भएर सुतिएछ नि, शोक न सुर्ता भोक न भकारी भने जस्तो गरेर सुतिएछ, मलाई त केही पनि थाहा छैन। अब मनमा प्रश्न उठ्न सक्छ कि यो आनन्दसँग सुतेको आनन्दको हिसाब किताब फेरि कसले राखेको रहेछ त, कसले सम्झेर बसेको रहेछ कि त्यस अवस्थामा आनन्द भयो भनेर। त्यस्तै समाधिको विषयमा अझ सूक्ष्म रूपमा जान्नलाई एउटा थायी आत्मा वा अलग अब्जर्भर या सियर या लुकर मानेर व्याख्या गर्नु बौद्ध दृष्टिकोणले ठिक मानिँदैन, यस सही लाग्दैन। अझ महत्त्वपूर्ण कुरा भनेको समाधिका सबै तहहरू एउटै होइनन् र हुँदैनन् पनि। मुख्य कुरा भनेको बौद्ध साधना पद्धतिका अनुसार समाधि र निरोधलाई छुट्याउनु पर्दछ। सम्यक समाधिको अवस्थामा चित्तको कुनै आलम्बन पूर्णतः हराएको हुँदैन, अत्यन्त मिहिन र सूक्ष्म तवरले रहेको हुन सक्दछ या रहन्छ। त्यसैले अझ अगाडि संज्ञा वेदयित निरोध जस्तो स्थितिको लाभको अवस्थामा मानसिक प्रक्रिया नै निरुद्ध भएको अझ तीव्र भएर आउँदछ। Experience is the experiencer र अब्जर्भर is the observed. यो भनाइ सामान्य अवस्थामा हामी यस्तो संरचना बनाउँछौँ, द्रष्टा दृश्यलाई हेर्छ अनि अनुभव हुन जान्छ। तर बौद्ध विश्लेषणमा खोज्दै जाँदा द्रष्टा पनि छुट्टै थायी सत्ता होइन, त्यहाँ पनि चक्षु प्लस रूप प्लस चक्षु विज्ञान अनि सम्पर्क, वेदना, संज्ञा अनि विज्ञान या चेतना जान्ने प्रक्रिया, यस्तो परस्पर अन्तर्सम्बन्धित प्रक्रियाहरूद्वारा यो सबै भइरहेको हुन्छ। त्यसैले द्रष्टा खोज्दै जाँदा अन्ततः अलग्गै द्रष्टा भेटिँदैन। यदि द्रष्टा छैन भने द्रष्टा छैन भन्ने ज्ञान कसरी भयो, शुद्ध बोध त रहेछ नि भन्ने जिज्ञासा मनमा उठ्न सक्छ। यो अति नै महत्त्वको जिज्ञासा भनेको यो शुद्ध बोध कसले र कसरी गर्दछ? द्रष्टा छैन तर एउटा शुद्ध चेतना या बोध त छ जसले द्रष्टा र दृश्य दुवैको अभावलाई जान्दछ भनेर मान्ने हो भने फेरि बौद्ध दर्शनको अनात्म सिद्धान्तबाट एउटा सूक्ष्म आत्मा या साक्षी स्थापना हुने खतरा रहन्छ। त्यसैले थेरवाद बौद्ध दृष्टिकोणका अनुसार जान्ने प्रक्रिया एउटा प्रोसेस, तर त्यसको पछाडि छुट्टै कुनै अपरिवर्तनशील जान्ने व्यक्ति या नोयर रहेको हुँदैन। त्यही कारणले विज्ञान या चेतनालाई पनि आत्मा जस्तो ठान्नु हुँदैन, त्यो पनि अनात्मा नै हो भनेर भन्नुभएको छ भगवान बुद्धले। द्रष्टा भनेर समातेको वस्तु खोज्दा स्वतन्त्र द्रष्टा भेटिएन, यो प्रज्ञाको जागरणले हुने कुरा हो। यही ठाउँमा अनात्म दर्शन र साधारण शून्य अनुभव बीच ठुलो अन्तर रहेको पाइन्छ। अघि भनियो गहिरोसँग सुते, बडो आनन्दको अनुभूति भयो। यो वास्तवमा सम्पूर्ण मानसिक गतिविधिहरू अत्यन्त विश्रामको अवस्थामा गएको हुनाले स्वयं मस्तिष्क आफैले त्यस्तो अनुभवलाई सम्हालेर राखेको हुन्छ। बेहोस जस्तै अवस्था, पूर्ण विश्रामको अवस्थामा पनि मन मस्तिष्कभित्र आफ्नो प्रक्रिया चलिरहेको हुन्छ। मस्तिष्क रसायनहरू मेलाटोनिन को साथसाथै अन्य रसायनहरू पनि र serotonin, dopamine, GABA, gamma aminobutyric acid जस्ता मन मस्तिष्कलाई विश्राम दिने रसायनहरू निस्किरहेको हुन्छ, जुन हामी निन्द्राबाट बिउजेपछि आफूले केही चाल नपाए पनि त्यसको प्रभाव रहिरहेको हुन्छ। त्यो रसायनको प्रभावले गर्दा हामीलाई अति आनन्द, अति विश्रामपूर्ण अवस्था, मन शान्त ढुक्क भएको हुन्छ। आजलाई यति। भवतु सर्व मङ्गलम, सबैको मङ्गल होस्। सबै सत्ता सुखी होन्तु, सबै सुखी रहन्।